हामी मिरिकको आले खेल मैदान आइपुगेका छौँ र यहाँ चाहिँ आजदेखि इन्डिपेन्डेन्स डे कप सुरु भइरहेको छ र यो फुटबल टुर्नामेन्ट चाहिँ इन्टर स्कुल खेलाइन्छ। मिरिक महकुमाभरिको जति पनि स्कुलहरू छ ती स्कुलका विद्यार्थीहरूले यो टुर्नामेन्टमा भाग लिइरहेका छन्। विशेष गरी यो टुर्नामेन्ट दुईवटा क्याटेगोरीमा खेलाइएको छ, एउटा बोइज अनि गर्ल्स। र गर्ल्सतिरको आजको पहिलो खेलमा पाइनहल एकाडेमी अनि मिरिक हायर सेकेन्ड्री स्कुल माझ भएको खेलमा पाइनहलको तर्फबाट एकजना यस्तो प्रतिभा देखियो जसले चाहिँ फुटबलको दुनियाँमा आफ्नो नाम रोशन गर्ने प्रशस्त सम्भावनाहरू उनको फुटबलको स्किलले छोडेर गयो। मैदानमा जुन प्रकारको खेलको प्रदर्शन उनले गरे त्यसले अवश्य पनि उनको मात्र नभएर यो सम्पूर्ण क्षेत्रको निम्ति फुटबलतिर हाम्रा चेलीहरू कमी छैनन् भन्ने एउटा सन्देश पनि दिएको छ। उनी हुन् अन्जु राई, पाइनहल एकाडेमीका विद्यार्थी, सँगसँगै बुङकुलुङ निवासी। र उनीसित हामीले कुरा गऱ्यौँ र उनीसित कुरा गर्ने क्रममा हामीले बुझ्यौँ कि उनी पेसागत फुटबलसित पनि आबद्ध रहेको छ।
फुटबलप्रति लगाव कसरी?
म सानैदेखि खेल्थेँ, दादाहरूसँग नै प्र्याक्टिस गर्थेँ। अन्त त्यहीँदेखि दादाहरूसँग प्र्याक्टिस गर्दा दादाहरूले सिकाउनु भयो यसरी खेल्नु। अन्त चाहिँ प्र्याक्टिसमा इम्प्रुभ भएर म त्यसरी नै बाहिर खेल्नु गएँ। अन्त चाहिँ
अच्छा, प्रोफेसनल लेभलमा पनि फुटबल खेल्छ भन्ने कुराहरू हामीले सुन्यौँ हो।
हजुर, म फर्स्टमा चाहिँ कलकत्ता गएको थिएँ, मोहम्मडन क्लबबाट खेलेको। अन्त त्यसपछि बेङ्गलोर किक स्टार्टमा गएको थिएँ ट्रायलको लागि। अन्त सेलेक्सन भएको छ त्यसमा। अन्त अब त्यहाँ जानुपर्छ फेरि।
ओके, भनेपछि यस्तो प्रोफेसनल फुटबल खेलिरहँदाखेरि आफ्नो टेक्निक, आफ्नो जुन प्रकारको डाइटदेखि लिएर ट्रेनिङ कस्तो फरक हुँदो रहेछ?
हजुर, धेरै नै फरक हुन्छ। अब तपाईँ अहिले घरमा जस्तो खानुहुन्छ त्यो बाहिर खेल्नु गयो भने त्यसो हुँदैन, पुरा डिफ्रेन्स हुन्छ।
स्कुलमा पनि स्पोर्ट्स टिचर हुनुहुन्छ होला होइन? स्कुलबाट पनि कतिको ज्ञानहरू आयो फुटबलहरूको?
हजुर, हुनुहुन्छ। स्कुलबाट पनि धेरै अनुभव आयो। म क्लास 5देखि चाहिँ खेलेको स्कुलमा चाहिँ। हजुर,
को हुनुहुन्छ तपाईँहरूको sport?
Sport teacher Dhruv sir, Kundan sir. हजुर,
भनेपछि के लाग्छ, अब यही प्रकारले यही रफ्तारले फुटबल खेलिरह्यो भने नेसनलसम्म खेल्ने, इन्टरनेसनल खेल्ने सपनाहरू साकार हुन सक्छ अथवा कस्तो लागिरहेको?
त्यसको लागि चाहिँ hard practice, practice is most important. त्यही हो भन्ने।
Okay, thank you.